नमस्ते, म एसपी श्रेष्ठको तर्फबाट यहाँहरू मेरा सबैजनालाई र मैले यो एउटा फरक खालको भिडियो मैले लिएर आएको छु। हेर्न सक्नुहुन्छ यो हाइवेमा अवस्थित यो होटल र यो होटल चाहिँ बिक्रीमा आएको छ। दर्शकवृन्द हेर्नुहोस् है, एकदमै थेक्नै नसक्ने गरी चलिरहेको होटल लज। यो कुन ठाउँ हो, लोकेसन कहाँ हो, यसको विषयमा म सम्पूर्ण जानकारी यहाँलाई गराउने छु। हेर्नुहोस् त, 11 जना स्टाफसहित यो होटल सञ्चालनमा आएका छन्। दायाँ बायाँ सबै यही होटलले सञ्चालन गर्दै आउनुभएको छ, पसलहरू पनि। र हेर्न सक्नुहुन्छ एकदमै राम्रो चल्ने कुपन सिस्टम यो होटलमा गर्नुपर्ने अवस्थामा छ, गरिराख्नु भएकै छ। कुपन सिस्टमबाट खानाहरू सब वितरण गरिन्छ। हेर्न सक्नुहुन्छ यो पसल पनि यही होटलवालाले चलाउनु भएको छ। यो ट्रस्टर सबै हो उहाँले बनाउनु भएको। तर यो जुन घर देखाएँ मैले त्यो चाहिँ लिजमा है, भाडामा घर यो होटल चलाउनु भएको। तर हाइवे लाइनको होटल हो यो। कम्तीमा पनि 15-18वटा गाडी चाहिँ यहाँ खाना खान डे नाइटमा आउनुहुन्छ अरे भन्ने उहाँको भनाइ छ होटल मालिकको। र म यहाँभित्र देखाउने छु यहाँलाई, हेर्नुहोस् यो छ डेकोरेसन, सबैतिर देखाउने छु म यहाँलाई। र भाडामा चलाउनु भएको उहाँले एग्रिमेन्ट गरेर दिनुहुन्छ। यता पनि हेर्न सक्नुहुन्छ यो बाफे सिस्टम, आफैले झिकेर खाने, कुपन लाने, खाजा चाहिँ आफैले झिकेर खाने सिस्टम उहाँले गर्नुभएको छ। यो हेर्नुहोस् त। भने यो चाहिँ म यहाँहरूलाई सम्पूर्ण जानकारी गराउने छु। यो कतिमा आएको छ बिक्रीमा होइन, उहाँले भ्याउँदै नभ्याएर एकदम श्रीमान चाहिँ बिरामी, दुईजना बुढाबुढी मात्रै हुनुहुन्छ होइन। तर श्रीमान चाहिँ बिरामी भएकोले गर्दाखेरि उहाँले नसक्ने भएकोले यो होटल बेच्न लाउनु भएको छ। यो हेर्नुहोस् त, यो सबै आफै सिस्टम हो। र यो होटलको मूल्य चाहिँ 40 लाख रुपियाँ, अन्तिम मूल्य, फिक्स मूल्य 40 लाख रुपियाँ भन्नुभएको छ है। हेर्न सक्नुहुन्छ यो सबै गाडी इन्ट्री पनि गर्ने बुकहरू छ, कुपन सिस्टम छ है। यो चाहिँ तपाईँको धादिङ जिल्लाको आदमघाट भन्ने ठाउँमा यो होटल आएको छ बिक्रीमा है। एकदम राम्रो छ, सबै खर्च कटाएर दिनको 35-40 हजार रुपियाँ बच्छ अरे भन्ने होटल मालिकले हामीलाई जानकारी गराउनु भएको छ। सबै खर्च कटाएर दिनको 35-40 हजार रुपियाँ चाहिँ बच्छ भनेर भन्नुभएको छ। सम्पर्क गर्नुहोस् है त हजुर। नमस्ते।